भुन्टीलाई धोका दिएर अरू कसै केटीसँग लाग्दाखेरि भूपेन्द्रको त्यो हालत भएको थियो। तर त्यही केटी अहिले नकाब लगाएर भूपेन्द्रकै अगाडि आइपुगिराख्दा भूपेन्द्र भने एकदमै आत्तिरहेका छन्। अब त्यो केटीसँगको माया प्रेम पनि भूपेन्द्रको साँच्चीकै थियो या झुट थाहा छैन, तर भुन्टीले त्यो मरिसकेको अर्थात् मर्नलाई तयार भएको मान्छेलाई पुनर्जिन्दगी दिएर भुन्टीले बचाएकी छिन्। त्यो सारा कुरा देख्दा भूपेन्द्रले अब आफ्नो श्रीमतीलाई छोड्न सक्दैनन्। तर अब यहाँ दुई ढुङ्गा बीचको तरुल झैँ बनेका छन्। श्रीमतीलाई छोडाउँ त श्रीमतीको माया, श्रीमतीले गरेको माया कहिले भुल्न सक्दैनन् अब भूपेन्द्रले। उता जेरीसँगको सम्बन्धलाई पुनः अगाडि बढाउँ भने जेरीको बाउ र गुन्डाहरूले यो हालत बनाएको छ भन्ने कुरा भूपेन्द्रले बिर्सिनु कहिले हुँदैन। र अब भूपेन्द्रलाई घरबाट पनि सायद निको भएर गएपछि निकाल्छन् होला। त्यो भाउजू चाहिँले गर्न थालेका हरेक कुराहरू अहिले कसैले सहन भने सकिरहेका छैनन्। हुन त जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तै भएको हो। वास्तवमा भन्ने हो भने बालकुमारी र भूमिकाले विगतमा भुन्टीलाई कतिसम्म दुःख दिएका थिए, त्यो सारा दुःख र कष्टहरू भने भुन्टीलाई जसरी दिएको थियो त्यसरी नै अहिले भूपेन्द्रकी भाउजूले दिइरहेकी छिन्। घरभित्रसम्म पनि छिर्न नदिएर ढोकाबाटै फर्काएर हस्पिटल पुर्याइन्। तर फर्केर आउँदा सासू र नन्द घरै आउँछन् र काम लगाउँछु र सारा कुरा उनीहरूले नै गर्छन् र म मालिक नै झैँ बस्छु भनेर प्लान बनाइरहेकी भूपेन्द्रकी भाउजू भने अचम्ममा परिरहेकी छिन्, किनकि भूमिका र बालकुमारी अर्थात् भूपेन्द्रकी आमा भने गाउँ फर्केर गइसके, भीम पनि साथमै गए। र अब रह्यो भुन्टी र भूपेन्द्र अनि भूपेन्द्रका दाजु मात्र। तर अब भूपेन्द्रका दाजुले पनि आफ्नी श्रीमतीको केही कुरा मान्न छोडिसकेका छन्। हुन त श्रीमतीको सबै कुरा मान्नुपर्छ भन्ने पनि होइन, तर मान्नु हुँदैन भन्ने पनि होइन। तर कुन कुरा मान्नुपर्छ र कुन कुरा मान्नु पर्दैन भन्ने कुरा राम्ररी बुझेका रहेछन् भूपेन्द्रका दाजुले। सधैँ परिवारको खेदो खन्ने अनि आफ्नो माइतीको भने धेरै सपोर्ट गर्ने त्यस्तै श्रीमती कसैलाई पनि नपरोस्। आफ्नो परिवार पहिला खुसी बनाउने र श्रीमानका सारा आफ्ना आफन्तहरूसँगको सम्बन्ध राम्रो बनाउने, आफ्नो माइती घरहरूसँगको सम्बन्ध राम्रो बनाउने भन्ने कुरा त उसलाई छँदै छैन। तर ऊ भने सधैँ आफ्नो माइतीलाई मात्रै राम्रो गर्ने र सहयोग गर्ने, आफ्नो श्रीमानका घरपट्टि कसैलाई हेर्नै नचाहने कतिसम्म स्वार्थी छे भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। र यसले अब कतिन्जेलसम्म के गर्ने हो र भूपेन्द्रका दाजुले पनि उस्तै पर्यो भने यसलाई डिभोर्स दिन बेर लाउँदैन, त्यो भने हेर्न बाँकी छ। तर भूपेन्द्र चाँडो निको भएर आए पनि भूपेन्द्रको बोली भने कहिलेसम्म आउने छैन थाहा छैन।